बाबु, हामी सबैजना मिलेर खेलौँ।
मिस हामीसँग बोल्दैन।
ऊ लजालु हो त? के उसले सुन्नै सक्दैन? के यो केही जटिल कुरा पो हो कि?
हेलो,
हजुरको छोराको स्कुल शिक्षिका।
हजुर नमस्ते मिस।
आर्यनको बारेमा केही कुरा गर्न मन लागेको थियो। के हजुर स्कुल आउन सक्नुहुन्छ?
हुन्छ।
हस्।
नमस्ते मिस।
ए नमस्कार, बस्नुहोस् न। मैले हजुरलाई चिन्तित गराउन खोजेको त होइन, तर बाबुको व्यवहारले हाम्रो ध्यान केन्द्रित गरिरहेको छ। अरू यही उमेर समूहका बालबालिकाहरूभन्दा बाबुले अलि फरक व्यवहार देखाउँछन्। त्यसैले एकपटक डाक्टरको सल्लाह लिनुभयो भने राम्रो हुन्छ माया दिदी।
हुन्छ, आज नै बाबुको बुवासँग सल्लाह गरेर अस्पताल लैजानु पर्ला। हुन्छ हस् म्याम, म नि लाग्छु है।
हस्।
नमस्कार।
नमस्ते नमस्ते, हजुर बस्नुहोस् बस्नुहोस्। बाबुलाई देखाउन लिएर आउनु भएको हो?
हेर्नुहोस् न, यति ठुलो भइसक्यो अझै पनि कसैसँग नि कुराकानी गर्दैन।
बाबुको नाम के हो?
बाबुको नाम आर्यन।
आर्यन हो? ए, अनि उमेर कति भयो?
3.5 वर्षको भइसक्यो।
3.5 वर्षको भइसक्यो। अहिले जे गरिरहेको छ नि यस्तै यस्तै खालको व्यवहार गर्छ हो? जस्तो आफैमा बस्ने, आफैमा खेल्ने, यस्तो यस्तो गर्छ हो?
हजुर।
जन्मेपछि सुरुको 6 महिना, 9 महिना, 1 वर्षको उमेरसम्ममा यहाँले केही कुरा बाबुमा कमी देख्नुभयो? जस्तो बाबुलाई बोलाउँदाखेरि बाबुले यहाँतिर नहेर्ने, आफ्नै धुनमा बस्ने, आँखा पनि नमिलाउने, नहाँस्ने, यस्तो प्रकारको समस्याहरू केही थिए?
हजुर, त्यस्तै नै थियो है।
1 वर्षदेखि बढेर 2 वर्षको हुँदा त्यो समस्या अझै बढ्दै गएको हो कि कस्तो भएको हो?
झन् बढ्दै गयो।
अरू के के गर्छ बाबुले?
बाबु प्राय एक्लै खेल्न रुचाउँछ, साथीहरूसँग पनि घुलमिल हुँदैन, कहिले कहिले अनावश्यक आवाजहरू निकाल्छ, एउटै शब्द बारम्बार दोहोऱ्याउँछ।
अनि बाबुलाई मन परेको चिजहरू चाहिँ कसरी माग्छ?
कहाँ माग्नु नि डाक्टर साहब, मेरो हात समाएर देखाउँछ।
आर्यन, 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 आर्यन। घरमा पनि आर्यनले यस्तै गर्छ हो?
हजुर यस्तै हो, घरमा देउता रिसाएर नबोलेको भन्नुभएको थियो।
देउता रिसाएर यस्तो हुँदैन, यसमा धामी झाँक्री अथवा अरू अरू ठाउँमा गएर पनि हुँदैन। यो सबै कुरालाई विचार गर्दाखेरि यो चाहिँ अटिजम हो। अटिजम भनेको बाल विकासको क्रममा हुने एक प्रकारको अवस्था हो।
डाक्टर साहब, हाम्रो बाबुलाई निको त हुन्छ नि?
अटिजम एक दीर्घकालीन समस्या हो। बेलैमा पहिचान गर्न सकियो, थेरापी गर्न सकियो भनेपछि अवस्थामा सुधार ल्याउन सकिन्छ। आर्यनको यो विशेष अवस्थामा उसलाई परिवारको सम्पूर्ण सदस्यको माया, ममता र विशेष हेरचाहको आवश्यकता पर्दछ। आर्यनलाई उसैले बुझ्ने भाषामा सिकाउनु पर्यो, दैनिक क्रियाकलापहरूमा संलग्न गराउनु पर्यो र सामाजिक गतिविधिहरूमा पनि आर्यनलाई संलग्न गराउनु भयो भने अहिले उसको जे जस्तो अवस्था छ त्यो अवस्थामा चाहिँ क्रमिक रूपले सुधार आउँछ।
डाक्टर साहब, यस्तो बेला त बाबुलाई स्कुल नपठाउँ है।
होइन होइन, बाबुलाई त झन् स्कुल पठाउनु पर्छ। बाबुलाई सामाजिक सिपको गतिविधिहरू, कुराकानी, होइन, दिनहुँ गर्नुपर्ने कुराहरू है, त्यस्तो कुराहरू चाहिँ सिकाउनु होला।
हुन्छ डाक्टर साहब, हजुरले भने जसरी हामी सबै कुराहरू अपनाउँछौँ। हुन्छ, हस्।
हस्, नमस्ते। अटिजम एउटा रोग होइन, यो एउटा अवस्था हो। अटिजमको बारेमा प्रारम्भिक रूपमै जानकारी र यो अवस्थालाई बुझ्न सक्यो भनेदेखि, जनचेतना बढाउन सक्यो भनेदेखि प्रारम्भिक पहिचान र उपचारले बालबालिकाको जीवनस्तरमा राम्रो सुधार ल्याउन सकिन्छ। आउनुहोस्, तपाईँ हामी सबैजना मिलेर अटिजम सम्बन्धी जनचेतना बढाउँ र स्वीकारौँ।